के अरे आन्दोलनको प्रारूप भने पनि जे भने पनि ढुक्कसँग आन्दोलन गर्ने हो, बाटोमा बस्ने, जो जसलाई चाहिँ अब यो काम राम्रो हो भन्ने लाग्छ तिनीहरूले चाहिँ आउने, भाग लिने, सहभागी हुने, राति सुत्न मन लाग्नेले चाहिँ यहाँ बाटोमा सुत्ने, हैन?
भन्नाले यो अनिश्चितकालीन हो, कहिलेसम्म?
यो माग पुरा नभएसम्म गर्ने हो।
महावीरजी, आन्दोलन नै गर्नुपर्ने अवस्था आयो, किन आयो यो अवस्था?
यसलाई आन्दोलन भन्ने अरू आन्दोलन जस्तो नठान्नु होला, किनभने आन्दोलन भन्ने बित्तिकै यो चाहिँ नराम्रो कामको लागि आन्दोलन भन्ने जस्तो नकारात्मक सोचाइ हुन्छ। यो चाहिँ सकारात्मक आन्दोलन हो, पहिलो कुरा चाहिँ।
होइन, आन्दोलनहरूको उद्देश्य त सबै सकारात्मक नै हुन्छन्,
होइन, कोही त नकारात्मक कसैलाई चाहिँ गिराउनको लागि पनि मान्छेले आन्दोलन गर्छन्, होइन? त्यस कारणले यो कसैलाई गिराउन, कसैलाई चाहिँ दोष दिनको लागि गरेको आन्दोलन होइन, देश विकासको लागि। देश विकास भनेको कुरा यो बाटो बनाउने, बिजुली बनाउने, स्कुल बनाउने मात्र देश विकास होइन। देश विकास भनेको प्रमुख कुरा के हो भने अर्थतन्त्र सुधार्ने। यो आन्दोलनलाई चाहिँ के भन्यो भने कसरी मैले एउटै शब्दमा भन्दाखेरि के भन्छु भने देशको विकास गर्नको लागि देशको अर्थतन्त्र बलियो बनाउनु पर्छ। देशको अर्थतन्त्र बलियो भयो भने मात्रै देशमा रोजगारीको सिर्जना हुन्छ र त्यो अर्थतन्त्र बलियो बनाउन र रोजगारीको सिर्जना गर्नको लागि पहिला बिउ रोप्नुपर्छ र त्यो बिउ भनेको चाहिँ अनुसन्धान, नवप्रवर्तन र आविष्कार हो। बिउ नरोपिकन कहिले पनि केही चिज फल्दैन भने जस्तै यो अनुसन्धान, आविष्कार, नवप्रवर्तन नगरिकन देशको अर्थतन्त्र सुध्रिँदैन। देशको अर्थतन्त्र सुध्रिएन भने देशमा चाहिँ अशान्ति फैलिन्छ, भ्रष्टाचारी फैलिन्छ, रोजगारी नभएर मान्छे चाहिँ दुःख पाउनुपर्छ। त्यस कारणले यो चाहिँ सकारात्मक दिशातिर देशको अर्थतन्त्रलाई लैजानुको लागि गरिएको चाहिँ यसलाई छलफल भनौँ, आन्दोलनै नभनौँ न।
होइन? अब अर्थतन्त्र सुधार गर्नु पर्यो भनेर माग राखेर धेरै आन्दोलनहरू अन्य पनि भएको छन्। अब तपाईँ आफू एउटा आविष्कार केन्द्र सञ्चालन गरिरहेको व्यक्ति,
होइन, यस्तो हो, धेरै अर्थतन्त्र सुधार्नु पर्यो भनेर जुन मागहरू गरिरहेको छ त्यो चाहिँ कस्तो भने अलिकति भौतारिएको मागहरू हो क्या। प्रमुख माग हुनु पर्यो नि। प्रमुख माग भनेको के हो भन्दाखेरि अर्थतन्त्र सुधार्नको लागि ल उद्योग धन्दाहरू खोल्नु पर्यो, एउटा माग होला, होइन? अथवा कसैले कृषिको चाहिँ राम्रो आधुनिकीकरण गर्नु पर्यो, त्यो दुईवटा माग होला, होइन? कसैले चाहिँ स्वास्थ्य क्षेत्रमा राम्रो गर्नु पर्यो, IT क्षेत्रमा राम्रो गर्नु पर्यो भनेर छुट्टा छुट्टै किसिमले छुट्टा छुट्टै मागहरू राखेको होला। तर हामीले गरेको आन्दोलनले सबै क्षेत्रलाई चाहिँ ओगट्छ। किन भन्दाखेरि
ठ्याक्क तपाईँहरूको माग चाहिँ के के हो, के के कुरा हुनु पर्यो भन्ने हो?
माग चाहिँ के हो त भन्दाखेरि अनुसन्धान आविष्कार गर्नको लागि बजेट चाहिन्छ। थोरै थोरै पैसाले हुँदैन, त्यो चाहिँ थोरै थोरै पैसाले बाटो टाले जस्तो हुँदैन। त्यसको लागि बजेट चाहिन्छ। बजेट छुट्याउनको लागि सरकारले यो बजेटै छुट्याउनु पर्छ। त्यसको लागि एउटा कोष बनाउनु पर्छ। कोष बनाउनको लागि विकास बजेटको 1% छुट्याउनु पर्छ र कोषमा राख्नु पर्यो। कोष नभइकन त केही पनि हुँदैन,
भनेको अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ यो अनुसन्धानको लागि बजेट छुट्याइएको छ कि छैन?
छैन, कोष भन्ने छैन। हेर्नु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि त्यो कोषलाई सञ्चालन गर्नको लागि ऐन कानुन चाहियो। कसरी वितरण गर्ने, कसरी चाहिँ प्रतिभाहरूलाई अनुसन्धान गर्न लगाउने भन्ने कुराको लागि चाहिँ एउटा ऐन कानुन चाहियो। ऐन कानुन नभएको हुनाले अब कसैले केही गर्नु खोज्यो भने पनि त्यसले केही गर्न सक्दैन। जस्तो अहिले नै मानौ, अहिले नै सरकारले कोष त छुट्यायो तर ऐन कानुन बनाएन भने चाहिँ त्यो पैसा छुट्याएर मात्रै काम हुँदैन। दोस्रो माग। तेस्रो माग चाहिँ के हो त भन्दाखेरि यसरी पैसा छुट्याएर ऐन कानुन बनाएर अनुसन्धान गराएर कसैले कुनै चिज बनायो, उत्पादन गर्यो भनेदेखि त्यसलाई अनुमति दिनको लागि, दर्ता गर्नको लागि, लाइसेन्स दिनको लागि फेरि छुट्टै ऐन कानुन चाहियो। अहिले नेपालमा कसैले केही गर्यो भने र अनुमति लिन गयो भने कानुनै छैन भन्छ। यात्री मोटरसाइकलले किन के अरे अनुमति पाएन भन्दाखेरि कानुन नभएर नपाएको हो। र त्यो कानुन बनाउने काम चाहिँ सरकारको हो, व्यवस्थापिकाको हो, कर्मचारीको होइन। त्यस कारणले त्यो कानुन बनाउनु पर्यो। चौथो कुरा चाहिँ के हो भने यस्तो सबै किसिमको यो अनुसन्धान आविष्कार गराउने गर्ने अनि देशको अर्थतन्त्र सुधार्ने गर्नको लागि चाहिँ एउटा सरकारी निकाय हुनु पर्यो र त्यो सरकारी निकायले सबै कुरा हेर्नु पर्यो। त्यसलाई चाहिँ अनुसन्धान, नवप्रवर्तन र आविष्कार विभाग भनेर मन्त्रालयमा एउटा बनाउनु पर्यो। अहिले चाहिँ त्यस्तो छैन। चाहे त्यो विभागले चाहिँ चाहे कुनै प्राइभेट अनुसन्धान केन्द्र होस्, चाहे चाहिँ कसैको चाहिँ के अरे सरकारी अनुसन्धान केन्द्र होस्, चाहे चाहिँ युनिभर्सिटीहरूको अनुसन्धान केन्द्र होस्, हैन, चाहे चाहिँ कसैको चाहिँ के अरे मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्रहरू होस्, त्यो सबैलाई समेट्ने एउटा विभाग चाहियो, समेटेर काम गर्ने विभाग चाहियो। त्यो विभाग नभएको हुनाले अहिले कसैले केही गर्यो भनेदेखि कहाँ गएर भन्ने, कुन शाखामा गएर भन्ने, एउटा शाखामा गएर भन्यो भने उसले यो काम हाम्रो होइन अर्को शाखामा जानुहोस् भन्छ, त्यो शाखामा गयो भने अर्को शाखामा पठाइदिन्छ, अनि त्यो अनुसन्धान गर्ने मान्छेहरू घुम्दा घुम्दै उनीहरूले दुःख पाउँछ। त्यस कारणले विभाग चाहियो। यो चारवटा माग चाहिँ हो। चारवटा मागमा तिनवटा माग त ऐन कानुन बनाउने नै हो। ऐन कानुन नबनाएसम्म काम अगाडि बढ्दैन। र पहिलो माग भनेको पैसा छुट्याउने हो, बजेट छुट्याउने हो। 1% विकास बजेटको 1% भनेको छ, कोही त्यो धेरै मागेको छैन। किन? त्यो पनि सुरुवातको लागि, किनभने
त्यतिले अनुसन्धानको लागि सहयोग पुग्छ?
त्यो राम्रो सुरुवात हुन्छ।
हुँदै नहुनुभन्दा थोरै भए पनि होस् भन्ने मात्र चाहना।
विकसित देशहरूमा जिडिपीको 3%, 4%, 5% बजेट छुट्याउँछन् अनुसन्धानको लागि। हामीले जिडिपीको भनेको छैन, हामीले विकास बजेटको भनेको छ। त्यति छुट्याइदियो भने पनि सुरु गरौँला, त्यतिले त पुग्दैन। 1%ले अब काम सुरु गर्दै गएपछि भोलि 3-4% पनि छुट्याउनु पर्ने हुन्छ र त्यो छुट्याउनु चाहिँ कन्जुसाइ गर्न हुँदैन भन्ने माग हो।
अब अहिले वर्तमान समयमा तपाईँको आविष्कार केन्द्रमा चाहिँ कस्तो किसिमको समस्याहरू आइपरिरहेछ, के भइरहेछ, आविष्कार केन्द्रले के गर्न खोजेको थियो, के गर्न सकेन?
यो हाम्रो आविष्कार केन्द्रको समस्या मात्र होइन क्या, यो राष्ट्रिय आविष्कार केन्द्रको समस्या होइन, यो सारा नेपालीको समस्या हो। र यस्तो किसिमका नयाँ नयाँ किसिमका अनुसन्धान आविष्कार गर्ने सम्पूर्ण यो हाम्रो भाइ बहिनीहरूको अनुसन्धान केन्द्र हो। भित्रभित्रै थुप्रै किसिमका अनुसन्धानका कामहरू गर्न प्रयास गरिरहेका छन्। कति चाहिँ विदेशमा आफूले सिकेको सिप र जानेको कुरा नेपालमा आएर चाहिँ प्रयोग गर्छु भनेर अनुसन्धान गर्नुको लागि नेपाल आउँछन्, तिनीहरूले पनि दुःख पाइरहेको छन्। त्यस कारणले यो आविष्कार केन्द्रले त बरु दुःख पाएको छैन भने पनि हुन्छ। आविष्कार केन्द्रको दुःख त त्यति छैन, तर अरूले दुःख पाएको देखेर यसरी हुँदैन भन्ने यो हो। आविष्कार केन्द्रले किन दुःख पाएको छैन भने जनताले पूर्ण सहयोग गर्छ, सरकारले सहयोग नगरे पनि जनताले पूर्ण सहयोग गरेको हुनाले आविष्कार केन्द्रले त दुःख त्यति पाएको छैन। तर दुःख पाउनेहरू यहाँ नेपालमा थुप्रै छन्, उनीहरूको लागि चाहिँ यो आन्दोलन गरिदिएको हो।
अब जस्तै विभिन्न औषधिहरू, विभिन्न केमिकलहरू बनायो, नयाँ केमिकलहरू उत्पादन गर्यो भने पनि त्यसको प्रमाणित गरिदिने ठाउँ नेपालमा नभएका कुराहरू बाहिरिरहेका छन्। अब यो अवस्थामा के गर्ने?
कानुन हुनु पर्यो, विभाग हुनु पर्यो नि। त्यो बनायो, केही औषधि बनायो, कुनै चिज बनायो, त्यो चिज सही हो कि होइन भनेर जाँचबुझ गर्नु पर्यो। जाँचबुझ गर्ने ठाउँ चाहियो होइन, त्यसको प्रयोगशाला बनाउनु पर्यो। त्यो प्रयोगशालाहरू बनाउनको लागि कानुनहरू चाहियो। त्यो केही चिज नभएपछि कहाँ के औषधि हुन्छ?
तर यो अहिलेको अवस्थाको सरकारबाट यी कुराहरूको अपेक्षा गर्न सकिन्छ महाबिरजी? तपाईँलाई के लाग्छ?
अहिलेको अवस्थाको होइन, यो कुरा अहिलेको कुरा मात्र होइन। हेर्नुहोस्, यो कुरा आजभन्दा 200-400 वर्ष अगाडिदेखिको कुरा हो। अब छोटकरीमा भन्ने हो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको पछिको कुरालाई मात्रै ल्याउने हो भने 250 वर्षदेखिको कुरा हो यो चाहिँ। अहिलेसम्म विगतको 250 वर्षको इतिहासमा कुनै पनि सरकारले यस्तो किसिमको अनुसन्धान आविष्कार गर्नु पर्यो, जस्तो पृथ्वीनारायण शाहको पालादेखि चाहिँ राजेन्द्र विक्रम शाहको पालासम्म युरोपमा चाहिँ औद्योगिक क्रान्ति भइरहेको थियो। त्यो औद्योगिक क्रान्तिहरू भइरहेको समयमा नेपालमा त केही पनि क्रान्तिको त हावा पनि छिरेन। अब त्यसपछि राणा शासन भयो। राणा शासनमा पनिको कालमा पनि धेरै किसिमको अनुसन्धान आविष्कारहरू भए, तर त्यसको हावा नै परेन।
राणा शासन सिद्धिएपछि अब सिद्धिएको पनि अहिले 72 वर्ष भयो। 72 वर्षमा संसार कहाँ पुग्यो, अनुसन्धान गरेर विकास गरेर कहाँ कहाँ पुर्याए, हामीलाई अझैसम्म हावा लागेको छैन। भनेपछि यो अहिलेको सरकारलाई मात्रै दोष दिनको लागि, अहिलेको सरकारलाई मात्रै गाली गर्नको लागि यो गर्ने कुरा होइन। मैले भनेको कुरा के छ भने अब 2007 सालभन्दा अगाडिको कुरालाई बिर्सौँ, जे भयो भयो। 2007 सालदेखि अहिलेसम्म 72 वर्षमा पनि 22वटा प्रधानमन्त्रीहरू भए, थुप्रै सरकारहरू बन्यो, थुप्रै किसिमका राजनीतिक व्यवस्थाहरू आए, तर कसैले पनि यो कुरामा चाहिँ ध्यान दिएन। त्यसकारणले यो सबै यसको दोष सबैले बेहोर्ने। अनि सरकारले त ध्यान दिएन दिएन, जनताले पनि ध्यान दिएन। जनताले ध्यान दिनु त पर्यो नि। यो यस्तो किसिमको चाहिँ कामको जो जुन दोष छ जनताले पनि लिनुपर्छ। तर यो काम नभएको हुनाले जनताले दुःख पाएको पनि यो यसको विषयमा अगाडि नबढेको हुनाले हो।
अब जनताहरू सामान्य कुराको लागि पनि, जे कुराको लागि पनि सडकमै आउनु पर्ने यो अवस्था चाहिँ कसरी सिर्जना भयो? अब यसको समाधान केबाट मात्रै हुन सक्छ?
यो सबै समाधान हुने एउटै उपाय के हो भने देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ दरिलो बनाउनु पर्यो। देशको अर्थतन्त्र दरिलो भयो भने सबै कुराहरू जनताहरूले यस्तो यस्तो आन्दोलनहरू गरिरहनु पर्दैन। सबै जनताहरू आफ्नो आफ्नो जागिर हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, व्यस्त हुन्छन् र आन्दोलन सडकमा आउनु पर्दैन। त्यस कारणले यसको एउटै उपाय के हो भने यो अर्थतन्त्र दरिलो बनाउने।
त्यही त अर्थतन्त्र दरिलो गराउनको लागि उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, त्यो त एउटा पाटो छ। तर वर्तमान अवस्थामा त विश्व नै आर्थिक सङ्कटमा छ। यसबाट मुक्ति पाउनको लागि, पार पाउनको लागि सामान्य हिसाबले हामीले गर्न सकिने चाहिँ के छ?
सामान्य हिसाबले होइन, सरकारको कुरा मात्र होइन, विश्वको कुरा मात्र होइन, जोसुकैले पनि चाहिँ देशमा शान्ति ल्याउने हो भने, देशको अर्थतन्त्र बढाउने हो भने चाहिँ यो चाहिँ अनुसन्धान आविष्कार नवप्रवर्तन गरिरहनु पर्छ। त्यसमा चाहिँ प्रशस्त पैसाको खोला बगाउनु पर्छ, पैसाको खोला बगाउनु पर्छ, अनि मात्रै यो अर्थतन्त्र बन्छ। हेर्नुहोस्, उद्योग धन्दा खोल्ने भन्नुभयो तपाईँले, अर्थतन्त्र धेरैले के सोचेछ भने अर्थतन्त्र बढाउनुको लागि उद्योग धन्दा खोल्नुपर्छ भनेछ। उद्योग धन्दा खोल्नको लागि त्यसै बन्छ त्यो ढुङ्गा र मुढा जोडेर बालुवा जोडेर बन्ने हो र त्यो। त्यसको लागि विभिन्न किसिमको उद्योग, कस्तो किसिमको उद्योग खोल्ने, के उत्पादन गर्ने भन्ने कुरामा चाहिँ अनुसन्धान गर्नु पर्दैन। त्यस कारणले सबैको मूल जरा के हो भने अनुसन्धान, नवपरिवर्तन र आविष्कार हो।
अब तपाईँहरूको आन्दोलनको प्रारूप स्वरूप के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
एकदम हाम्रो के अरे आन्दोलनको प्रारूप भने पनि जे भने पनि ढुक्कसँग आन्दोलन गर्ने हो, बाटोमा बस्ने, जो जसलाई चाहिँ अब यो काम राम्रो हो भन्ने लाग्छ तिनीहरूले चाहिँ आउने, भाग लिने, सहभागी हुने, राति सुत्न मन लाग्नेले चाहिँ यहाँ बाटोमा सुत्ने होइन।
भन्नाले यो अनिश्चितकालीन हो, कहिलेसम्म?
यो माग पुरा नभएसम्म गर्ने हो। किनभने यो घरिघरि गरिरहने, गिजाइरहने काम होइन। यो चाहिँ एकचोटि सुरु गर्ने र अन्तिम बिन्दुमा पुर्याउने अनि बल्ल काममा लाग्ने।
हस्, धन्यवाद।